नमस्कार सम्पूर्ण प्यारा विद्यार्थी भाइबहिनीहरूमा। आज म तपाईहरुलाई नेपाली कक्षा युट्युब च्यानलमा फेरि अर्को सामग्री लिएर प्रस्तुत भएको छु। तपाईहरुले योभन्दा अगाडिका सामग्रीहरूलाई मन पराउँदै आउनु भएको छ, हेर्दै आउनु भएको छ, प्रयोग गर्दै आउनु भएको छ र त्यसै सन्दर्भमा आज म कक्षा 9 को नेपाली पाठ्यपुस्तकको पाठ 12 तपाईहरु सामु प्रस्तुत गर्दैछु। र पाठ 12 मा तपाईहरुले नेपाली साहित्यका विभिन्न विधा जस्तै यहाँ पनि जीवनी विधा पाउनुहुनेछ र यो जीवनी विधा चाहिँ अन्तर्राष्ट्रिय स्तरको जीवनी विधा अन्तर्गत पर्दछ। र आज हामी माइकल फेराडेको जीवनीका बारेमा छलफल गर्नेछौँ र तपाईहरुलाई अप्ठ्यारो लाग्ने समीक्षात्मक प्रश्नको उत्तर लेखनको ढाँचा पनि हामी यहाँ प्रस्तुत गर्नेछौँ। त्यसैले आउनुहोस्, तपाईहरुलाई म हार्दिक स्वागत गर्दै आजको विषयवस्तुतिर अगाडि बढाउँछु। र यहाँनेरि पाठ 12 मा माइकल फेराडेको बारेमा चर्चा गरिएको छ। कुनै पनि जीवनीको अध्ययन गर्नु मुख्य उद्देश्य के हो भन्दाखेरि त्यो जीवनीमा व्यक्त भएका कुराले मानिसलाई जीवनमा के कस्तो परिवर्तन गराउँछ, अर्थात् व्यक्तिको जीवनीले मान्छेलाई कस्तो प्रेरणा प्रदान गर्दछ भन्ने नै हो। माइकल फेराडे विज्ञानका क्षेत्रमा देखा परेका, विज्ञानका क्षेत्रमा उत्कृष्ट योगदान दिने व्यक्तित्व र अहिले हामीले हाम्रो घरमा प्रयोग गरिने मिक्सचर, मोटर आदि जस्ता सामग्रीहरूको आविष्कार गर्ने व्यक्तित्वका रूपमा हामी माइकल फेराडेलाई लिन्छौँ। र माइकल फेराडे वास्तवमा बाल्यकालीन अवस्थामा जे जस्ता पारिवारिक दुःखलाई सहँदै अगाडि बढे पनि उनले जीवनमा निरन्तर खोज, अध्ययन, अनुसन्धान गर्दै गर्दै सफलता प्राप्त गरे र उनले आविष्कार गरेका कुराहरूले आज हाम्रो जीवन वास्तवमा सबैभन्दा सरल, सबैभन्दा सजिलो बन्न पुगेको छ। यदि माइकल फेराडेले यो आविष्कार नगरेका भए हामी हाम्रो अहिलेको जीवन कल्पना पनि गर्न सक्दैनथ्यौँ होला। त्यसैले माइकल फेराडेलाई विज्ञानका क्षेत्रमा यस्तो आविष्कारक मानिन्छ जसले गर्दा आजको आधुनिक युगमा मानिसको जीवनलाई विलासी बनाए, मानिसको जीवनलाई आनन्ददायी बनाए, सरल र सुखी बनाए। त्यसकारण हामी माइकल फेराडेलाई हाम्रा वरदान भनेर चिन्न सक्छौँ, अहिलेको युगका वरदान भनेर चिन्न सक्छौँ। आउनुहोस् आज हामी यही माइकल फेराडेलाई अध्ययन गरौँ। म तपाईहरुलाई बुँदाहरू प्रस्तुत गर्नेछु र यी बुँदाका माध्यमबाट माइकल फेराडेका बारेमा तपाईहरुले धेरै कुरा पनि प्राप्त गर्न सक्नुहुनेछ। अनि अर्को कुरा के छ भने यो माइकल फेराडेको व्यक्तिगत जीवनभन्दा बाहेक उनले गरेका आविष्कारहरूलाई चाहिँ उनले गरेका आविष्कारहरू के के हुन् भन्ने कुरा तथ्यपरक ढङ्गले वर्णन गर्नुपर्ने भएको हुनाले यसमा फाल्टु धेरै गफगाफ लेखेर तपाईहरुले अङ्क पनि प्राप्त गर्न सक्नुहुन्न र प्रश्नको उत्तर पनि पुरा हुँदैन। त्यसैले म अन्तिममा तपाईहरुलाई प्रश्न प्रस्तुत गर्नेछु, तर त्योभन्दा अगाडि आज हामी माइकल फेराडे कस्ता व्यक्तित्व हुन्, उनले कुन कुन क्षेत्रमा कस्तो योगदान दिए र उनी हाम्रा लागि कसरी प्रेरक व्यक्तित्व बने भन्ने बारेमा जानकारी गराउनेछु। अब यहाँ समीक्षाका लागि बुँदाहरू भनेर मैले राखेको छु। तपाईहरुलाई विभिन्न किसिमका प्रश्नहरू आउँछन् र ती प्रश्नका लागि तपाईहरुले अनुच्छेदगत रूपमा यसलाई समीक्षा गर्दाखेरि मूलत 3 अनुच्छेदमा वर्णन गर्न सक्नुहुनेछ। र मैले योभन्दा अगाडिका कक्षाहरूमा पनि 3 अनुच्छेदको कुरा गरेँ। 3 अनुच्छेदै हुनुपर्छ भन्ने छैन, यसलाई हामी दोस्रो व्याख्या खण्डलाई दुईटा अनुच्छेद गरेर 4मा पनि विभाजन गर्न सक्छौँ। तर तपाईहरुले नझुक्किने गरी लेख्दाखेरि 3 अनुच्छेद लेख्नुभयो भने लगभग उत्तर लेखनको आकार पनि पुग्छ। त्यसकारण सजिलोका लागि मैले यहाँ 3 अनुच्छेद भने। र म पहिलो अनुच्छेदका लागि बुँदाहरू तपाईहरु सामु प्रस्तुत गर्दैछु।
सबभन्दा पहिला आउँ, हामीले सुरुवात गर्दा अगाडिका कक्षाहरूमा पनि उल्लेख गरेकै थियौँ। यस संसारमा जन्मेर विभिन्न क्षेत्रमा विशिष्ट योगदान दिने महान व्यक्तित्वहरूमध्ये माइकल फेराडे पनि एक हुनु। सबभन्दा पहिला पहिलो बुँदा थालनीमा तपाईहरु यसरी राख्दै आउनुभयो भने तपाईहरुलाई जीवनीको उत्तर लेखन सजिलो हुन्छ है थालनी गर्नलाई। अब त्यहाँभन्दा मुनि चाहिँ फेरि हामी अर्को बुँदामा आयौँ। घाँस, बाँस र कपासको अभावमा पनि गरिबीसँग सङ्घर्ष गर्दै निरन्तर खोज र अनुसन्धानका माध्यमबाट मानव सभ्यतालाई नयाँ युगतर्फ डोर्याउने र आफ्ना कर्मका फलले आफ्नो नाम अमर बनाउने वैज्ञानिक आविष्कारका माध्यमबाट जीवन्त बनेका व्यक्ति फेराडे पनि एक हुनु। यहाँ अलि लामै कुरा आयो। वास्तवमा उनको जीवनमा के भयो त भन्दाखेरि घाँस खानलाई, बाँस घर र कपास लगाउने कपडा साँच्चै अभाव थियो र यस्तो गरिबीको मारमा उनले आफ्नो जीवन बिताए र यसैको परिणामस्वरूप उनले आफ्नो जीवनमा फेरि धेरै उन्नति र प्रगति पनि गरेको कुरा पाठमा चर्चा गरिएको छ। र जसले समस्या भोग्छ उसले त्यसको समाधान खोज्दै जान्छ अनि आफ्नो जीवनलाई समुन्नत बनाउँछ भन्ने कुरा हामी उनको जीवनीमा पाउँछौँ। त्यस्तै हामी अर्को बुँदाका क्षेत्रमा के भेट्छौँ भन्दाखेरि अब हामी पहिलो अनुच्छेदको लगभग अन्तिम अन्तिमतिर आयौँ। विज्ञानका क्षेत्रमा नयाँ नयाँ सिद्धान्त प्रतिपादन गर्दै नयाँ वस्तुको आविष्कार गरी आधुनिक जगतलाई, अहिलेको जगतलाई आलोकित भनेको उज्यालो पार्ने वैज्ञानिक फेराडेकै आविष्कारबाट आज हामी विद्युतीय उपकरणको प्रयोग गर्न सफल हुनु है, यो माइकल फेराडेले गरेको योगदानकै कारणले हो भने अर्को बुँदा छ भौतिक विज्ञान र रसायन विज्ञानका क्षेत्रमा उनले दिएको अविस्मरणीय योगदानका कारण आज हाम्रो जीवन सरल र सहज बन्नु, उनले आधुनिक मानव जीवनलाई ठुलो गुण लगाउनु। यो चाहिँ दोस्रो पहिलो अनुच्छेदकै हामी अन्तिमतिरमै छौँ। निरन्तरको खोज, अध्ययन, अनुसन्धान र आविष्कारले गर्दा आज उनी विश्वमै अमर हुन पुग्नु भन्नुभयो भने तपाईहरुले यो पहिलो अनुच्छेदका लागि बुँदा सङ्कलन गर्नुभयो। अब यहाँसम्म आइपुग्दा परिचयले के भन्नु भन्दा माइकल फेराडे यस्तो व्यक्तित्व रहेछन् भनेर आइसकेपछि अब हामी दोस्रोमा क्रमशः जन्मदेखिको उनको बाल्यावस्थादेखिको कुरालाई वर्णन गर्दै गर्दै जान्छौँ। सबभन्दा पहिला वैज्ञानिक माइकल फेराडेको जन्म सन् 1791 सेप्टेम्बर 22 का दिन बेलायतको लन्डनमा हुनु पहिलो बुँदा। पिता जेम्स फेराडे र माता मार्गरेट हसवेलका सुपुत्र फेराडे गरिब परिवारमा जन्मन पुग्नु है। यिनी चाहिँ गरिब परिवारमा जन्मे र यिनले बाल्यकालमा धेरै दुःख पनि भोग्नु पर्यो। फलामको काम गर्ने बाबु चाहिँ फलामको काम गर्थे। फलामलाई पिटी पिटी विभिन्न किसिमका हात हतियार बनाउने काम गर्थे र फलामको काम गर्ने बाबुले जति काम गरे पनि बिहान बेलुकाको छाक टार्न नसक्नु। यति धेरै काम गर्थे उनका बाबुले, मेहनत गर्दा, ज्यामी काम गर्दा, मजदुरी काम गर्दा आएको पैसाले उनको बिहान बेलुकाको छाक टार्न गाह्रो हुन्थ्यो। भनेको माइकल फेराडेलाई बाल्यकालमा खानेकुराले नै धौधौ बनाएको थियो। र भोक, रोग र गरिबी, हेर्नुहोस् त यहाँ भोक भनेको अभाव, रोग भनेको विभिन्न किसिमका रोगको शिकार बन्नु पर्यो र गरिबी, रात दिनको खानाको अभाव, लाउनको अभाव, घाँस बाँस कपासको अभाव है। भोक, रोग र गरिबीले पिल्सिएको परिवारमा जन्मेका फेराडेले हप्ताको एउटा रोटीका भरमा प्राण धान्दै अगाडि बढ्नु। यति धेरै उनले जीवनमा चाहिँ पीडा भोग्नु पर्यो, आर्थिक पीडा, कि एउटा रोटीले 7 दिनसम्म एक हप्तासम्म धान्नुपर्ने अवस्था आयो। भनेपछि हामी यो अहिले कल्पना पनि गर्न सक्दैनौँ। यसरी उनको बाल्यकालीन जीवन अगाडि बढ्यो। साधारण विद्यालयबाट, अब धेरै विशिष्ट उस स्कुलमा उनले पढ्न सकेनन्, साधारण विद्यालयबाट उनको प्रारम्भिक शिक्षा सुरु भयो। त्यसभन्दा पछि 13 वर्षको उमेरमा औपचारिक पढाइलाई रोकेर दिनभरि काम र रातभरि पढाइमा लाग्नु, किनभने यिनको घरमा आर्थिक अवस्था कमजोर थियो। त्यसले गर्दाखेरि बाबुआमाले उनलाई ठुलो स्कुलमा पनि पढाउन सकेनन्, धेरै शुल्क पनि तिर्न सकेनन् र उनलाई चाहिँ दिनभरि काम गर्नुपर्ने अवस्था आयो र उनी रातभरि मेहनतका साथ पढ्थे। वास्तवमा जहाँ अभाव हुन्छ नि त्यहाँ मान्छेले आफ्नो जीवन बल्ल बुझ्छ भन्ने कुरा हामी उनको जीवनीबाट थाहा पाउँछौँ। अब यत्तिकै गर्दै जाँदा के भयो त भन्दा रातभरि पढ्ने बानीले उनमा बिजुली सम्बन्धी खोज गर्ने जिज्ञासा पलाउनु। रातभरि बिजुली बालेर पढेपछि यो बिजुली किन बल्यो होला, यसका कारणहरू के के होलान्, उनले त्यही बिजुलीको अध्ययन गर्न थाले र विभिन्न पुस्तक, पत्रपत्रिका र अन्तर्वार्ताको अध्ययनले उनी वैज्ञानिक खोज र अनुसन्धानमा लाग्नु। बिजुली सम्बन्धी विभिन्न किसिमका उनी पुस्तक पढ्न थाले, पत्रपत्रिका पढ्न थाले, अन्तर्वार्ता सुन्न हेर्न थाले र बिस्तारै उनमा यो बिजुली सम्बन्धी खोज र अनुसन्धानको विकास हुँदै हुँदै आयो। अर्को बुँदा हेर्नुहोस्, वैज्ञानिक। यहाँ सबैभन्दा ठुलो मानव जीवनमा एउटा न एउटा प्रेरक व्यक्तित्व अवश्य हुन्छ। माइकल फेराडेलाई पनि यो क्षेत्रमा अगाडि बढ्नका लागि प्रेरक व्यक्तित्वका रूपमा हम्फ्री डेभीको चर्चा छ। वैज्ञानिक हम्फ्री डेभीको भाषणबाट, यिनी चाहिँ वैज्ञानिक थिए, यिनी कुशल भाषण गर्थे र त्यो भाषणमा चाहिँ माइकल फेराडे श्रोता बनेका थिए र त्यसै गरी बसेको क्रममा के गरे अरे भन्दाखेरि हम्फ्री डेभीले बोलेका कुराहरूलाई चाहिँ माइकल फेराडेले बिस्तारै बिस्तारै उतार्दै उतार्दै लगेर एउटा पुस्तकको रूप दिए अरे। त्यसैले यहाँ के भनिन्छ त भन्दा हम्फ्री डेभीको भाषणबाट प्रभावित भएका फेराडेले भाषणलाई पुस्तकको रूप दिनु, एउटा पुस्तकै तयार पारे हम्फ्री डेभीले बोलेका कुरालाई। त्यस पछाडि डेभीले फेराडेलाई आफ्नै प्रयोगशालामा कामसहित पैसा पनि दिनु, आउनुहोस् मेरो प्रयोगशालामा काम पनि गर्नुहोस्, तपाईँलाई म पैसा पनि दिन्छु, तपाईँ सिप पनि सिक्नुहुन्छ भनेर हम्फ्री डेभीले वैज्ञानिक प्रयोगशालामा बोलाए माइकल फेराडेलाई। र यसै क्रममा युरोपको यात्रामा रसायन विज्ञसँगको भेटले फेराडेको ज्ञान फराकिलो हुनु। हम्फ्री डेभीले उनलाई युरोपको यात्रामा लगे र त्यही क्रममा रसायन केमिस्ट्री है यसका विज्ञसँग भेट पनि भयो अनि माइकल फेराडेको फेरि जीवनमा अर्को मोड आयो। उनले चुम्बकीय क्षेत्रबाट विद्युतीय धारा उत्पादन हुने कुरा पत्ता लगाउनु। यो बुझिन्छ होला, चुम्बकीय क्षेत्रबाट विद्युतीय धारा, त्यहाँ विद्युत प्रवाह हुन्छ भन्ने कुरा उनले पत्ता लगाए र उनले Faraday's law of electromagnetic induction र इलेक्ट्रिक जेनरेटर आविष्कार गर्नु र यो बिजुलीका क्षेत्रमा विश्वका लागि वरदान बन्न पुग्नु। बिस्तारै अगाडि बढ्दै बढ्दै जाँदाखेरि माइकल फेराडेले अब सामग्रीको आविष्कार गर्न थाले। बिजुलीका कुराबाट उनले धेरै कुराहरू थाहा पाए र आविष्कारका क्षेत्रमा उनी अगाडि बढ्दै बढ्दै जाँदा वैज्ञानिक हेन्स ओस्टेडले तारमा विद्युत धारा प्रवाह हुँदा चुम्बकीय क्षेत्र पैदा हुने कुरा पत्ता लगाएपछि यसको गहन अध्ययन गरेर फेराडेले चुम्बकीय शक्तिको सिद्धान्त आविष्कार गर्नु। अब उनी सिद्धान्त नै आविष्कार गर्ने व्यक्तिका रूपमा देखा पर्न थाले र यसपछि उनले के गरे त भन्दाखेरि आफैले प्रतिपादन गरेको, प्रतिपादन भनेको आविष्कार, आफैले प्रतिपादन गरेको चुम्बकीय उपपादन आविष्कारको सिद्धान्तमा रही फेराडेले डायनामो बनाउनु। डायनामो भनेको बुझिहाल्नुहुन्छ होला तपाईँहरू। र उनले मेकानिकल ऊर्जालाई विद्युत ऊर्जामा रूपान्तरण गर्ने सिद्धान्त पनि प्रतिपादन गर्नु है। यो उनले क्रमशः आविष्कार गर्दै गर्दै गए। अनि क्लोरिन, कार्बन डाइअक्साइड जस्ता ग्यासलाई तरल रूपमा परिवर्तन गर्नु तथा हाइड्रोकार्बनको अन्वेषण गर्नु उनका रसायन विज्ञानका अन्वेषण हुन्। यस्ता खालका कामहरू उनी गर्दै गर्दै अगाडि बढे र उनले के गरे भन्दाखेरि यहाँ अलिकति प्राविधिक भाषा छ, यसलाई त्यसै गरी नै बुझ्नुहोला। Faraday's law of induction, Faraday's law of electromagnetic induction र फेराडेज ल अफ इलेक्ट्रोलाइसिस उनका मुख्य सिद्धान्त हुन्। उनी यस्ता कुराहरूको आविष्कार गर्न पुगे। र अर्को कुरा छ, यिनै सिद्धान्तमा रहेर यहाँ तीनवटा सिद्धान्तको कुरा आयो, Faraday's law of induction, electromagnetic induction र इलेक्ट्रोलाइसिस है। यिनै सिद्धान्तमा रहेर उनीहरूले आफ्ना लागि प्रयोग गर्ने गाडी, हाम्रा लागि प्रयोग गर्ने गाडी, पानी तान्ने मोटर, मिक्सचर आदि तयार पार्नु, जो चाहिँ हाम्रा लागि अहिले पनि अत्यन्तै उपयोगी भएका छन् र मानव जीवनलाई सुखी र विलासी बनाएका छन्। यस्ता कुराको आविष्कार गर्ने माइकल फेराडे नै हुन् भन्ने कुरा हामीले यहाँ बुझ्यौँ। अब अर्को उनले के गरे त भन्दा पढेर भन्दा परेर र गरेर जान्ने है, यो बुझ्नुभयो होला। पढेर भन्दा परेर र गरेर जान्ने इतिहासका प्रभावशाली वैज्ञानिक फेराडेले आफ्नो अध्ययन र अनुसन्धानबाट थुप्रै मान सम्मान, मेडल, पुरस्कार तथा पदक प्राप्त गर्नु है, यो चाहिँ उनले पाएको सफलताको कहानी हो। योगदानकै क्रममा सन् 1867 अगस्त 25 मा उनको मृत्यु हुनु। अब हामी मृत्यु पछाडि तेस्रो अनुच्छेदमा आउँछौँ। तेस्रो अनुच्छेद चाहिँ उनका योगदानको निष्कर्षसहित हामी प्रेरणाका कुरालाई जोड्छौँ। र जहिले पनि थालनीमा मैले अगाडिका कक्षाहरूमा पनि भने यसरी भन्ने भनाइबाट सुरु गर्नुभयो भने तपाईहरुको उत्तर राम्रो मानिन्छ। यसरी गरिबी र अभावले पिल्सिएको परिवारमा जन्मेर पनि वैज्ञानिक माइकल फेराडेले निरन्तर खोज र अनुसन्धान गर्दै विश्वलाई ठूलो उपलब्धि दिन सफल हुनु, पहिलो बुँदा। दोस्रो छ, जीवनको अन्त्यतिर थुप्रै पैसा कमाए पनि खोज र अनुसन्धानमा लाग्दा जागिर छोड्नु तर उनले कहिल्यै पैसालाई महत्त्व नदिनु है। उनी पैसालाई भन्दा पनि आफ्नो कामलाई विश्वास गर्थे, त्यसकारण उनले गरेको योगदान वास्तवमा हाम्रा लागि ज्यादै उपयोगी मानिन्छ। उनको योगदानको कदर गर्दै तत्कालीन राजा विलियमबाट वार्षिक 300 पाउन्ड पेन्सनको व्यवस्था हुनु, यो उनले पाएको एक किसिमको सम्मान पनि हो है। एउटा वैज्ञानिकले राष्ट्रका लागि गरेको योगदानलाई राज्यले पनि सम्मान गर्यो। अब उनको जीवनीबाट हामीले पाउने प्रेरणा के हो त भन्दा सुखमा नमातिने र दुःखमा नआत्तिने है। माइकल फेराडेले जस्तो दुःख सायद हामीले पाएका छैनौँ होला है। उनी त एउटा रोटीलाई 7 दिनसम्म खाएर भए पनि जीवन चलाउने, बाल्यकाल गुजार्ने व्यक्ति हुन्। सुखमा नमातिने र दुःखमा नआत्तिने धैर्यशील र अनुसन्धानकर्ता माइकल फेराडेले गरिबीको खाडलबाट उठेर पनि विज्ञानको आविष्कारका माध्यमबाट प्रसिद्धिको शिखर चुम्नुले अठोट र साहस भएमा जस्तोसुकै लक्ष्यमा पुग्न सकिने प्रेरणा प्राप्त हुनु। यो अलिकति महत्त्वपूर्ण छ है। यहाँनिर के छ त भन्दाखेरि वास्तवमा दुःखमा आत्तिनु हुँदैन, सुखमा मात्तिनु हुँदैन भन्ने हाम्रो परम्परित भनाइ छ। माइकल फेराडेले त्यसै गर्दै जीवनमा धैर्य लिँदै लिँदै एक किसिमका सफल वैज्ञानिक पनि बन्न पुगे। सायद त्यतिखेर कसैले कल्पना गर्न सकेको थिएन होला यी व्यक्ति राष्ट्र विश्वका लागि एक यस्ता चर्चित व्यक्ति बन्नेछन्, यस्ता वैज्ञानिक बन्नेछन् भनेर, तर उनी एक सफल वैज्ञानिक बन्न सफल भए। र अर्को बुँदा छ उनको भौतिक शरीर, उनी त यस संसारबाट मरेर गए नि त, उनको भौतिक शरीर यस संसारमा नरहे पनि उनले प्रतिपादन गरेका सिद्धान्त र अनुसन्धान गरेका आविष्कारका माध्यमबाट उनी सदा अमर रहन सफल हुनु। यहाँसम्म आउँदाखेरि हामीले के भेट्यौँ भन्दा उनले जीवनमा गरेका राम्रा कामहरू, योगदानहरूको कुरा चर्चा गर्यौँ। अब हामीलाई प्रश्नहरू यहाँ यस प्रकारका छन्। अब प्रश्नले के भन्यो त भन्दा पढेर भन्दा परेर र गरेर है, लर्निङ बाई डुइङ का प्रभावशाली कार्य गर्न सकिन्छ भन्ने कुरालाई वैज्ञानिक माइकल फेराडेको जीवनीबाट कसरी प्रमाणित गर्न सकिन्छ, पाठका आधारमा समीक्षा गर्नुहोस्। एउटा बुँदा, एउटा प्रश्न भयो है। यस्तै अर्को प्रश्न पनि हुन्छ, वैज्ञानिक माइकल फेराडेको परिचय दिई उनले विज्ञानका क्षेत्रमा पुर्याएको योगदान कस्तो रहेको छ, पाठका आधारमा समीक्षा गर्नुहोस्। अर्को प्रश्न भयो। यसरी तपाईहरू लामो उत्तर पनि लेख्न सक्नुहुन्छ। र यो पाठबाट एउटा सम्भावित तार्किक प्रश्न पनि मैले यहाँ राखेँ, यसलाई पनि तपाईहरू अभ्यासका रूपमा राख्न सक्नुहुन्छ। यदि वैज्ञानिक माइकल फेराडेले इलेक्ट्रिक इन्डक्सन आविष्कार नगरेका भए हाम्रो जीवन कस्तो हुन्थ्यो होला, पाठका आधारमा तर्क दिई लेख्नुहोस् भनेर अर्को एउटा तार्किक प्रश्न आयो। अब तपाईहरूले यी प्रश्नहरूको उत्तर लेख्ने अभ्यास माथिका आधारमा गर्न सक्नुहुन्छ। यो तार्किक प्रश्नको उत्तरका लागि मैले अगाडिका पाठमा पनि नमुना राखिदिएको छु, यसबाट हेर्न सक्नुहुन्छ। र यो समीक्षात्मक प्रश्न चाहिँ तपाईहरूले अब माथिका बुँदालाई आधार मानेर उत्तर लेख्ने अभ्यास गर्नुपर्ने हुन्छ। यसो गर्नुभयो भने तपाईहरूको उत्तर लेख्ने शैली पनि मिल्छ र प्रश्न अनुसारको ढाँचा पनि मिल्छ। हस्त, नेपाली कक्षा युट्युब च्यानलमा तपाईहरूलाई म हार्दिक स्वागत गर्दै गर्दै आजको विषयवस्तु यही समाप्त गर्ने अवस्थामा आइपुगेको छु। फेरि अर्को कक्षामा अर्को आकर्षक भिडियो लिएर तपाईहरूका समस्याहरूलाई सम्बोधन गर्दै म फेरि प्रस्तुत हुने नै छु। आजका लागि मलाई बिदा दिनुहोस्। हस्त, नमस्कार, धन्यवाद।